हिजो अस्तिको चाहिँ अब हनिङ हन्टिङको चाहिँ सब सकिसक्यो गाइजहरू। आज त्यहाँ पढ्ने रहेको कता कता भनेको छ, अनि बाटोबाटो कता कता के के भनेको छ। पुरा रातोमा त डेन्जर देखिँदो रहेछ त। दिन पनि बर्खा लागेको हो कि के हो के हो यार। यहाँ चाहिँ अब ब्याग ठ्याक भइरहेको छ यार, पाखा भइरहेको छ यार। रहेछ कि यो बाटो चाहिँ बहुत धुलो रहेछ। त्यहाँ पट्ने आएको भन्ने मान्छे थियो होइन, अनि गफ गर्दा गर्दा अनि उनीहरूको रेट सेट यताउति कुराहरू गर्न थाल्यो होइन। अनि बल्ल निस्किन लागेको यतातिर चाहिँ पुरै अब मान्छेहरू त्यस्तै छ। Welcome back to my new vlog है। अब हिजो अस्तिको चाहिँ अब हनिङ हन्टिङको चाहिँ सब सकिसक्यो गाइजहरू। आज चाहिँ भ्लग स्टार्ट गर्दैछु। बिहानको चाहिँ कति बजेको छ, लगभग 7:30 हुन लागेको छ। भ्लग चाहिँ बल्ल स्टार्ट गर्दैछु म चाहिँ। अनि स्कुटर वार्मअप गरेको छु गाइजहरू। अनि स्कुटर वार्म, अनि स्कुटर यहाँ ठ्याक्कै लाएर वार्मअप गरेको छु। घाम लागिरहेको थियो, फेरि माछापुच्छ्रे देखिएको छ है। अब यो टिमले गर्दा यहाँनिर माछापुच्छ्रे देखाएको चाहिँ बल्ल सुरुवात गर्दैछु गाइजहरू। अहिले चाहिँ त्यहाँ पढ्ने रहेको कता कता भनेको छ, अनि बाटोबाटो कता कता के के भनेको छ, झोलमोल कामहरू के के छ आज भ्याउँछु। बाटोमा के कस्तो छ अपडेट। अनि यसलाई स्कुटरलाई पनि तेल हाल्न छ, पानी हाल्न छ। अनि बेलुका चाहिँ भान्जाको घर पनि यसो जान छ, पस्न छ। अनि बेलुका अब के कस्तो हुन्छ कन्डिसन, अब आजको ब्लग आजको सुरुवात के कस्तो हुन्छ। अनि दुई चार दिन चाहिँ उतै बस्दाखेरि अलिकति रमाइलो पनि लाग्यो, अनि अलिकति कस्तो कस्तो खल्लो पनि लागिरहेको थियो। अब त्यही हो, अब कहाँ गएर ट्राभल गरेपछि घरै आउनु पऱ्यो, अनि त्यही त हो गाइजहरू होइन। अनि त्यो इन्टरनेटको समस्याहरू पनि हुन्छ, त्यही भएर चाहिँ अहिले चाहिँ अब यहाँबाट अब ब्लग चाहिँ अब कतिखेर आउँछ गाइजहरू। अनि त्यसपछि चाहिँ तपाईँहरूलाई चाहिँ पुऱ्याउँछु है त गाइजहरू। माछा चाहिँ कत्रो हिमाल देखेको हामी चाउसी छौँ। बुढो चाहिँ पुरा रातोमा त डेन्जर देखिँदो रहेछ त, रातो कपडामा त टी सर्टमा चाहिँ। अनि यहाँ दाइकोमा आएको लास्टै गरिरहेको छ। दिन पनि बर्खा लागेको हो कि के हो के हो यार। यहाँ चाहिँ अब स्कुटर चाहिँ अगाडि छ, दाइको घर यहाँ टक्क लगाएर चाहिँ यहाँ चाउचे आएको, भट्टे चौतारा मार्ग रहेछ। अनि यहाँनिर चाहिँ यताउति गरेर अब पटनेरी जाने रे, पटनेरी गएर चाहिँ त्यहाँ यताउति गरेर कामसाम गरेर आएर अनि फेरि यहाँ आएर अनि फर्केर अनि जानुपर्ने होइन। माथि छ जुम चाहिँ अलिक क्वालिटी कम, जुम चाहिँ अलिक कम भएको भएर चाहिँ अलिकति अप्ठ्यारो छ गाइजहरू। कस्तो भइरहेको छ गाइजहरू यार, लास्ट हो ब्याग ठ्याक भइरहेको छ यार, पाखा भइरहेको छ यार। तल अब चाउसे जानु लाग्यो गाइजहरू होइन। अनि यहाँबाट चाहिँ बिहान चाहिँ अलि एकदम धुलो रहेछ कि यो बाटो चाहिँ बहुत धुलो रहेछ। अनि त्यही भएर चाहिँ अहिले 8 8:30 भइरहेको छ। अब बुवाहरू चाहिँ अलिक अगाडि जानुभएको छ होइन। अनि म चाहिँ यहाँ सर लाएर चाहिँ यस्तो चिल बारोमा चाहिँ फेरि भिडियो बनाऊँ भनेर हो नि त। कन्टेन्ट क्रिएटर भएपछि कहाँ के के गर्नुपर्छ हो, ब्याग ठ्याक भइहाल्छ। मसँग त कोही छैन पछाडि चाहिँ होइन। अनि त्यही भएर चाहिँ अलि आफ्नै साइडमा चाहिँ ब्लग बनाउँदै हिँड्छु, नत्र फेरि हो ब्याग ट्याग भइदियो भने दिमाग खराब हुन्छ नि त। फेरि सही पारेर अनि सिल बाह्रमा अनि यताउति होइन। अहिले चाहिँ गाडीहरू सब खुले रहेछ केटा हो, खै सम्झौता भइसक्यो क्या यिनीहरूको, अनि सब खोलेछ, पब्लिक गाडीहरू पनि खुलेछ सबै। अनि त्यही भएर हो अहिले चाहिँ अब यता तलतिर जान लाग्छ। यो पारामा छ क्या, त्यही पारा मैले आँखै दिएको छैन हौ, त्यसो त यार सही हो ल। हरू चाहिँ गइसक्यो गाइजहरू होइन। म चाहिँ यहाँ पट्ने आएको, भिडियो खिच्नै पाएन कि, किनभने मान्छे थियो होइन। अनि गफ गर्दा गर्दा अनि उनीहरूको रेट सेट यताउति कुराहरू गर्न थाल्यो होइन। अनि बल्ल निस्किन लागेको यतातिर चाहिँ पुरै अब मान्छेहरू त्यस्तै छ होइन। अब दिन पनि अब बर्खा लागिरहेको छ, कतिखेर पानी पर्छ थाहै हुन्न गाइजहरू होइन। अनि यहाँबाट चाहिँ बल्ल निस्किन लागेको गाइज यार, सही हो त यार। यता पनि झ्याउ छ क्या, यहाँ चाहिँ के कम्पनी बनाउनु लागेको रहेछ खै है। यता पनि ठिक छ होइन, पर्सि आएर फेरि काम साम गर्ने भनेर आएछ। अब हेरौँ छिटो छिटो यता काम सकिन पायो अनि होइन। यहाँ चाहिँ के कम्पनी बनाउनु लागेको छ, चाइनिज अक्षर चाइनिजको जस्तो लागेको छ है। अनि अलिकति ठिस ठिस भइरहेको छ क्या, बबाल ठिस, एकदम ठिस ठिस छ होइन। हो ब्याग भइरहेछ कि कस्तो के भएको के भएको, लास्टै साह्रो भए जस्तो फिल भएछ कि। बाइक चलाइराखेको बानी भएपछि त यार बाइक चलाउनै मन लाग्ने यार, बाइक तरिकाले होइन, ठिस तरिकाले ठिस छ यार। न कहिले झ्याउ लाग्छ, कहिले काहीँ घुम्न मजा चिल पारेर मजा आउँछ यार। तर एकदम ठिक छ होइन, यता कामसाम गरियो यताउता गरियो, अनि त्यही भएर अब यहाँ चाहिँ चल्दिनु पऱ्यो है केटा। ले उठेर नि बसेर उता पटनेरी गएर नि घर आएर खाना खाएर अनि बसेर।
सुतेर हगेर मुतेर पातेर सब कुरा गरेर गाइजहरू यत्तिकै बसेको छु। अहिले चाहिँ फेरि ब्लग फेरि इन गर्नुपर्ने छ होइन। अहिले चाहिँ बत्ती गइदियो, बत्ती गयो नि केही भएन, टेन्सन छैन गाइजहरू। बत्ती गएपछि झन् आनन्द, एकछिन यताउति हेरिन्छ बसिन्छ, बत्ती गएपछि केही मतलब छैन, आनन्द छ होइन। अहिले चाहिँ घडीमा चाहिँ कति बजेको छ गाइजहरू भने लगभग 5 बजेर 5:30 भइरहेछ। अब तरकारी सरकारीमा अब लट्टे खाने भन्ने कुरो गरेको छ, लट्टे सट्टे खाने होला गाइजहरू। अनि बेलुका अब ब्लगहरू पनि भ्याउन छ। अनि सबै यताहरू सबै भिडियोहरू सबै हालिसकेको छ, मान्छेहरूले पनि भिडियोमा कमेन्टहरू गरिरहेको छ। अब सोचिरहेको छु, अब हेरौँ, अब त्यस्तै त्यस्तै कन्टेन्टहरू गर्दै गयो भने चाहिँ ग्रोथ हुन्छ कि भन्ने सोचिरहेको छु। अब कोसिस गर्ने हो होइन, अब समय र अनुकूलको मिल हो होइन गाइजहरू। अब हेरौँ, अब बाहिरतिर यसो निस्क्यौँ कहाँ के छ पर्ने खाँदै खाएको छैन, बत्ती गएर फेरि तनाव। कान्छीले के अरे कि हेलो चट्टेको हेलो। हेर्नुहोस् अहिले चाहिँ यस्तो छ मौसम चाहिँ यस्तो छ है, खत्तमै बनाउने यार, पाइने खत्तम छ यार यार। ले हेर त्यसले फेटा फेटा गर्यो, पानी खायो भनेको पानी खाँदै खाँदै जिब्रो मात्रै ट्याट्याक ट्याट्याक गरेर मरेर त्यो सामान लैसक्नु भयो त बसेन है क्या हो यहाँ है। के गर्ने के गर्ने कस्तो गर्ने भइरहेछ। बुढो यहाँ रहेछ, म त सलक्कै त सलक्कै कहाँबाट कसले दियो त नि फेरि गोया मकैको गोया हो फेरि आउँदै भन्नलाई नि है। ल लट्टे पकाउनलाई ठ्याक्क रेडी। अब ठिकै हुन्छ बेला, अब पकायो अनि एकछिन बस्यो, बत्ती आयो टिभी हेर्ने, अनि टिभी हेर्दै खाइ भयो। लट्टे दियो आज त मानि चारिदिएछ नि आमा बा, चार माना दियो अरे ठ्याक्कै दुध त। ल ल ल
चार माना पकाला थियो, यति यति नपुग्थ्यो।
भिटामिन दिएन यसलाई, भिटामिन नदिने? अँ दिए हुन्छ, बिस्तारै बिस्तारै दिए हुन्छ। अब आज पनि यस्तै भयो गाईतिर यत्तिकै बस्यो है। मकै पाकेको छैन हाम्रो घरतिर नि, मकै अब बल्ल घोया लाउँछ, अझै घोया लाउँदैछ गाईहरू। मकैको घोया भेली ल्याउँला नि त, के भएर भेली ल्याउनु के ठुलो कुरो भएर यहाँ भेली ल्याए के बत्ती भयो तताउने, उसमा तताए मात्र, केटीमा तताए मात्र होइन। छ त्यहाँ पानी छ भने त त्यहीँ भइहाल्यो, छ भने त भइहाल्यो, मन तातो भयो त भइहाल्यो नि, के तातो पानी तातै चाहिन्छ र चाहिँदैन धेरै त। त्यही हो गाइजहरू। अब एकछिन अब यिनीहरू लट्टे सट्टे के के बनाउनु भनेको छ, अनि अक्रम बक्रम के के हो के के हो के के होइन, कुकुनी फेरि उहाँ हिँड्न पर्छ, हिन्डुल गर्नुपर्छ हुन्छ के अरे, खै के हो कसो है त गाइजहरू। पछि भेट्छु ल। अब बेलुकाको समय यस्तो भइरहेको छ है, चिल पाडामा छ होइन। अनि अहिले चाहिँ बेलुकाको समय भइरहेछ, अब लट्टे सट्टे पकाउनु भइसकेको छ, एज वेल पकाइसक्नु भएको छ गाइजहरू। अब एउटा कुरा चाहिँ मनमा चाहिँ थिङ्किङ भइरहेको छ, दिमागमा सोचिरहेको छु। अब हेरौँ अब त्यो प्लानिङ कतिको सक्सेस हुन्छ भन्ने कुरा हो। सायद मैले चाहिँ प्लानिङ गरेको छु होइन। अब एक ठाउँमा चाहिँ म चाहिँ एक ठाउँमा चाहिँ यहाँबाट उता एउटा के अरे आरटिआर मौजा भन्ने ठाउँ छ होइन, त्यो ठाउँमा एक दिन जानुपर्ने छ। अब होप फर the best होइन। अनि अघि पनि एउटा कुरा सोचिराखेको थिएँ, के सोचेको थिएँ, के कुरा त सोच्न त सोचेको होइन गाइजहरू, धेरै कुराहरू सोचिराखेको छु मनमा चाहिँ होइन। अब let's see, अलिअलि पैसा जम्मा गर्नु पऱ्यो, कलेक्ट गर्नु पऱ्यो र अनि अरू कुराहरू के के छ, झोलमोलहरू कुरा पनि गर्न छ। Let's see, hope for a best होइन। अब सकेसम्म चाहिँ छिटै नै गर्ने विचार छ भनौँ न, सकेसम्म चाहिँ छिटै नै हुन्छ होला सायद, प्लानिङ अनुसारले गरेर अनि मान्छेले साथ दियो भने चाहिँ ठिक हुन्छ गाइजहरू होइन। एक्चुअल ठिकै छ आजको दिन। अब गर्मी छ, अब गर्मीको दिनमा चाहिँ अलिकति कस्तो हुन्छ भने गाइजहरू अलिकति सोच्नै सकिन्न क्या अलिक। अब यता यसरी जाम भन्यो भने अब कति हिँडेको भन्छ फेरि होइन, अनि यसो दुई चार पैसा छ भने यसो जाम भन्ने नि हुन्थ्यो होइन। अहिले चाहिँ अलिकति त्यस्तै त्यस्तै भनौँ न गाइजहरू होइन। अब तपाईँहरूलाई चाहिँ नभनौँ होइन। अब त्यही हो, युट्युबमा चाहिँ अब त्यस्तै अब युट्युबमा करियर गरिरहेको छु। अब युट्युबमा चाहिँ अब गरिरहेको छु, सँगसँग सङ्घर्ष युट्युबमा सङ्घर्ष गरेको छु गाइजहरू। अब हेरौँ, let's see अब के कस्तो हुन्छ युट्युबमा। अब अग्रम बग्रम के के काम हुन्छ। अब युट्युबमा अर्निङहरू पनि अलिकति पहिलाको भन्दा अलिकति थोरै मात्र थोरै भइरहेछ, कमै भइरहेछ अर्निङ चाहिँ। अब के हो, अब सब्सक्राइबर बढेछ छैन, अब गर्न त अब काम हुने डेली गरिराखेको छु काम चाहिँ। बाहिर लङ टुर जाँदाखेरि अलिकति ढिलाइ सुस्ताइ होइन, अनि भिडियो एडिटिङहरू गर्छु, अपलोड गर्नै पाउँदैन, अनि समस्या त्यस्तै त्यस्तै अक्रम बक्रमहरू समस्या छ। होप त फेर है अब उता गएर आएर अनि सबै कामहरू सिल्टा। आइफोनमा चाहिँ खासै धेरै भिडियोहरू राखेर स्टोरेजहरू राख्न पनि मन लाग्दैन, अनि त्यस्तो कुराहरू त्यो गर्नै मन लाग्दैन क्या। अनि आज चाहिँ अब उहाँ पटनेरी गयो, अनि त्यहाँ चाहिँ अब त्यो एउटा कामको लागि, अनि त्यसपछि पर्सि फेरि पर्सि त्यहाँ गएर काम सामान यता लोड गरेर अनि पर्सि चाहिँ त्यति मात्र काम छ। अब भोलि के काम हुन्छ कस्तो हुन्छ होइन, भोलि भयो भने चाहिँ यसो निस्किने वातावरण चाहिँ म गर्नेछु। अब कतै घुम्न जाने अथवा कतै के गर्ने कुरा छ भने चाहिँ यसो सोध्छु म मनमा चाहिँ। अब हेरौँ के कसो हुन्छ। अब बेलुका पनि पानी पर्छ होला, बर्खा सिजन केही भन्नै सकिनँ गाइजहरू होइन। अब बेलुका भयो, अब खाना खायो अनि 7 बजे 8 बजे, अब सवा आठ, आठ सवा आठ बजे फेरि भिडियो बनाऊ, भिडियो अपलोड गर, पब्लिस गर। बत्ती गयो भने फेरि तनाव, बत्ती आएको छैन, बत्ती गएर अलिकति तनाव भइरहेछ बत्ती होइन। अब अघि नैबाट गएको, अनि त्यही भएर चाहिँ अब मोबाइल चलाउन पनि खासै धेरै चलाउनु धेरै चलायो भने टाउको दुख्छ होइन। त्यही भएर हो, अब अरूले कसरी चलाउँछ के गर्छ त्यो त अब उनीहरूको कुरोमा भर पर्छ गाइजहरू। अब हो फर फ्रेस एउटा दुईवटा प्लानिङ चाहिँ थिङ्किङ गरिराखेको छु। अब यो काम नभएको बिचमा चाहिँ सोचिराखेको छु, हेरौँ let's see अब कस्तो हुन्छ गाइजहरू। अब ब्लग पनि म यहाँ इन्ड गर्न गइरहेको छु। आजसम्म भिडियोलाई लाइक गर्नुहोस्, प्लिज लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला एन्ड माया गरिदिनु होला है त। Till then love you.